हाम्रो यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत तथा लसो टासिदेले फ्याफुल्ला। यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसरी नै लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला हजुरसम्म पुग्न सकोस्। भनिन्छ करुणाको थोप्पा। बुद्धत्वको यात्रा, यसको बारेमा भगवान बुद्धले भिक्षुहरूलाई एक दिन यसो भन्नुभयो, भिक्षुहरू हो, बुद्धत्व कुनै आकस्मिक प्राप्ति चिज होइन। यो त असङ्ख्य जन्ममा सञ्चित दान, शील, ध्यान र अनि प्रज्ञाको फल हो। उहाँले यति भन्दै विगत जन्मको एउटा बडो रोचक कथा सुनाउनु भयो। कथा यस प्रकारको छ। भिक्षुहरू हो, असङ्ख्य कल्प अगाडि अत्यन्तै सुन्दर हरियाली जीवनले भरिएको एउटा जङ्गल थियो। जङ्गलमा विभिन्न जङ्गली जनावर, चरा चुरुङ्गीहरू शान्तपूर्वक बस्दथे। एक दिनको कुरा, जङ्गलमा आकस्मिक भीषण आगो लाग्यो। आगोको मुस्लोले आकाश छुयो र अनि धुवाँले दिशाहरू ढाके। त्यहाँबाट हरिण, बाघ, भालु, सर्प, चराचुरुङ्गीहरू तित्रबित्र भएर दिशाहीन हुँदै भाग्न थाले। जङ्गल जलिरहेको देखेर एउटा सानो चरोले भने कि यी सबै मेरा मित्रहरू हुन्, यिनीहरूलाई यस्तो आपतमा बचाउनु पर्दछ र यस्तो आपत विपदमा बचाउन सकेन भने, यी सहकारीहरूलाई बचाउन सकेन भने म जन्मेको के मतलब भयो। यस प्रकारले करुणाले भरिएको हृदयले सोचे ती चराले। सोच्दै ती भयानक आगो निभाउने उद्देश्यले उनले नदीमा गएर चोचोमा एक थोपा पानी ल्याएर आगोमाथि खसाल्यो। देवताहरू हाँसे, हाँसेर भने, ए सानो चरा, तिमीले त्यो थोप्पा पानी हालेर यो आगो निप्ला? अनि चराले शान्त भावले उत्तर दिए, हेर्नुहोस्, यो आगो निप्ला या ननिप्ला त्यो मेरो प्रश्न होइन। म करुणाको पक्षमा उभिएको छु, यो नै मेरो धर्म हो, मेरो कर्तव्य हो। चराको यी जवाफ सुनेर देवताहरू प्रसन्न भयो कि उनको शील, प्रज्ञा, करुणाको प्रभावले गर्दाखेरि देवताहरू प्रसन्न भयो र अनि त्यहाँ ठुलो वर्षा भयो र आगोहरू सबै निभे। हेर्नुहोस्, सानो प्रयासले संसार तुरुन्तै बदल्न नसक्ला, तर करुणा र शुद्ध चित्तले गरिएको कर्म कदापि व्यर्थै हुँदैन रहेछ। भविष्यमा ती चरा बुद्धत्व या अथवा बोधिको चर्या गर्दै बुद्धत्वको मार्गमा अग्रसर भएर गए। वास्तवमा त्यो सामान्य चरा थिएन मित्र बन्धुहरू, त्यो त बोधिसत्व थिए। यी कथा टुङ्ग्याएर भगवान बुद्धले भिक्षुहरूलाई आज्ञा भयो, भिक्षुहरू, वास्तवमा त्यो चरा म नै थिएँ। मैले त्यो जन्ममा मद्दत गर्न सके या सकेन, हैन, र करुणाको मार्ग मैले कहिले पनि छाडिनँ। त्यसैले जो व्यक्ति अरूको दुःख देखेर करुणाको वशमा पर्दै मद्दतको लागि तत्पर रहन्छ, ऊ सदा सदा तपाईको बुद्धको मार्गमा अग्रसर भइरहेको हुन्छ। बुद्धको मार्गमा, बोधिको मार्गमा गमन गरिरहेको, यात्रा गरिरहेको हुन्छ। यस प्रकारले भगवान बुद्धले शिक्षा दिनुभयो। हो मित्रहरू, वास्तवमा यो कथाले तपाई हामीलाई अत्यन्तै प्रभावित भएको छ। करुणा, दया, माया यो बेगार कसैको पनि हित र उद्धार गर्न नसक्ने रहेछ। त्यसैले भगवान बुद्धको शिक्षामा सबभन्दा सुरुमा माग्युर नखादाङ भनेर बताएको पाइन्छ। त्यो भनेको आकाश व्याप्त समस्त प्राणीहरू, जहाँसम्म आकाशले व्याप्त छ त्यहाँसम्म संसारले व्याप्त छ, त्यहाँसम्म प्राणीले पनि व्याप्त छ। ती समस्त प्राणीहरू जन्म जन्ममा माता पिता भइसकेका छन्। बिचरा तिनीहरू अहिले अत्यन्तै दुःखमा छन् र त्यो दुःखबाट कसरी निकाल्ने, त्यो दुःखबाट निकाल्ने एउटै मात्रै उपाय हो करुणाको अभ्यास गरेर म बुद्धत्व प्राप्त गरेर उनीहरूलाई ती दुःखको यो संसारको खाल्डोबाट, दुर्गतिको खाल्डोबाट निकाल्नु। यस प्रकारको महान कमिटमेन्ट या अर्थात् सङ्कल्प गरेर अभ्यास गरिएकै कारणले बुद्धत्व प्राप्त हुने हो मित्र बन्धुहरू। समस्त प्राणी जगतको कल्याण गर्न बल्ल बल्ल तल्ल सकिन्छ। त्यसैले अरूको मद्दत गर्न चाहनुहुन्छ भने सबभन्दा सुरुमा दया, माया, करुणाको अत्यन्तै आवश्यक रहेछ। चाहे जुनसुकै अभ्यास गर्नुहोस् हजुर, चाहे समाजसेवा गर्नुहोस्, चाहे राजनीतिक गर्नुहोस्, चाहे तपाईँ धर्मको अभ्यास गर्नुहोस्, भनिएको छ यदि करुणाको अभाव भयो भने तपाईँ जतिसुकै रातो पहेँलो लाउनुहोस् या धार्मिक व्यक्ति बन्नुहोस् है, जुनसुकै अभ्यास गरे पनि तपाईँको त्यो अभ्यास अधुरो नै रहनेछ, त्यो अभ्यास त्रुटि नै रहनेछ भनेर बताएको छ है। सफलतामा पुग्नेवाला छैन, किनकि करुणाको अभ्यास, करुणाको अभाव भयो, दया माया करुणाको रहित भयो। त्यसैले भनिएको छ उदाहरणार्थ करुणा रहितको अभ्यास त भुटेको बिउ सराको हुनेछ। भुटेको बिउ जतिसुकै मलजल भएको ठाउँमा तपाईँको त्यो बिउ छरिए पनि अङ्कुरित हुँदैन त, त्यो बिउ उम्रिनुवाला छैन, त्यो नासेर नै जानेछ। त्यसरी नै जबसम्म हामीले करुणा दयाको अभ्यास गर्न सक्दैनौँ, त्यसद्वारा हामी कर्म गर्न सक्दैनौँ, तबसम्म अरूको हित, अरूको कल्याण गर्न कदापि सक्दैनौँ। त्यसैले भगवान बुद्धको शिक्षामा चतुर्ब्रह्म विहार भनिन्छ। दर्शक महानुभावहरू, सेमचेन थाम्जे देवादाङ देवेग्युदाङ धेनबरग्युजी, समस्त प्राणी त सुख र सुखको हेतुले युक्त हौ, किनकि सुख चाहन्छ, सुख चाहन्छ नि त हैन। सुख त त्यतिकै आउँदैन, फेरि त्यसको हेतु भनेको त्यसको कारण के, बिउ के हो, त्यो बिउले युक्त हुनु पर्यो नि त, तब न अनि सुख प्राप्त हुनेछ। यो मैत्रीले भनेको हैन। दोस्रो करुणाले के भन्छ त भन्दा सेमचेन थाम्जे धुङ्गालदाङ धुङ्गागी घिउदाङ ढलवर घिउर्जी, समस्त प्राणीहरू दुःख छ, दुःखको कारणबाट छुटकारा पाओस्। दुःख छ नि त है, दुःखै दुःखले ग्रसित छन् र दुःखको कारण छ, दुःख त्यतिकै आएका त होइनन्, दुःखको कारण छ अरे हैन। दुःखको कारण अज्ञान हो, दुःखको कारण भनेको चाहिँ तपाईँको तृष्णा हो, क्लेश हो।
त्यो कारण छ नि त, हो त्यो कारणबाट मुक्त हुनु पर्यो, छुट्नु पर्यो भनिएको, अनि बल्ल दुःखबाट छुटकारा पाइन्छ। यो करुणाले यस्तो भाव राख्छ। तेस्रोमा मुदिता भन्छ क्या, दुङ्गाल मेबे धेवा धम्बा मिडल हो ग्युजी है। दुःख पटक्कै नहुने, दुःख रहितको नै परम सुख एउटा हुन्छ, जहाँ दुःख भनेको हुँदै हुँदैन है, दुःखको नाम पनि हुँदैन हो। त्यस्तोबाट कदापि छुटकारा नपाओस् अथवा त्यहाँबाट विमुख नहोस्, यो तेस्रोमा। चौथोमा ङेरेङ छदाङ निदाङ डल्वे ताङ्यम छिनपोला नेभर ग्युजी भन्छ। त्यो भनेको टाढा नजिक, हामीहरू त मेरा तेरा भनेर टाढा नजिकको व्यवहार गर्छौँ, आफन्तमा हामी माया स्नेह गर्छौँ, प्रेम गर्छौँ भने पराईलाई हामीले रिस डाह गर्छौँ, ईर्ष्या गर्छौँ, उपेक्षा गर्छौँ नि त, होइन र? त्यसैले गर्दाखेरि यो कदापि गर्नु हुँदैन रहेछ। यो त हामीले धेरै भुल गरेछौँ होइन, यो अज्ञानले गरेका रहेछौँ। त्यो ङेरेङ छादाङ भन्छ नि, ङे भनेको नजिक, रिङ भनेको टाढा, अनि नजिकमा आसक्ति, टाढालाई द्वेष गरेर अनि तपाईँ हामीले रणभुल्ल भइकन हामीले सत्य तथ्य देखेनौँ। उनी पनि हाम्रो पहिलो पहिलो जन्मको मातापिता भइसकेका थिए होइन। जति तपाईँ हाम्रो अहिलेको आमा बुबा, अहिलेको हाम्रो छोराछोरी दाजुभाइ आफन्त छन्, त्यत्तिकै सम्बन्धित नाता भइसकेका छन्। तर तपाईँ हामीले अहिले नबुझेको नदेखेको मात्रै हो रे। त्यसैले ङेरेङ छ त ङिदा ढल्बे भने यो टाढा र नजिकबाट मुक्त भएको होइन। ङेरेङ छ त ङिदा ढल्बे ताङ्योम भन्छ त्यसलाई। ताङ्योम भनेको समता भाव, समान भाव, बराबर समानता भावले होइन स्थिर रहउन् भनेर यस प्रकारले चतुर्ब्रह्म विहार, महान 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 ठुलो विहार भनेको चाहिँ सबैभन्दा ठुलो होइन हो। यस प्रकारको चारवटा विहारको अभ्यास भगवान बुद्धको शिक्षाको महत्त्वपूर्ण मेन अभ्यास अन्तर्गत पर्दछ। त्यसैले जब जब तपाईँको भगवान बुद्धको शिक्षालाई अपनाउनुहुन्छ नि, तब तपाईँको यो भित्रैबाट यो विभेद भन्ने कुराहरू, मेरा तेरा भन्ने कुराहरू समूल रूपमा नष्ट भइजानेछ। यो भाव नआएकै कारणले यहाँ विभेदहरू भएका छन् होइन र? ठुलो सानो, धनी गरिब, सज्जन दुर्जन, उच्च निचा, मेरा तेरा भनेको छैन र यहाँ ठुलो सानोको र धनी गरिबको ठुलो खाडल नै भइसके। त्यो खाडल पुर्न सक्नुपर्छ मित्रहरू। त्यसैले चैत्यमा या भगवान स्वयम्भूको दुई नजरमा या च्यारुङ खसेर बौद्धनाथको दुई नजर हजुरहरूले हामी सबैले देखिरहेका हुन्छौँ कि दुईवटा आँखाको नजरको बिचमा एउटा एक जस्तो अक्षर छ नि, हो यहाँबाट बुझ्नुहोस् कि भगवान बुद्धको दुई नजरको अगाडि सबै एक हुन्छ, सबै समान हुन्छ। ठुलो जाति सानो जाति भन्ने हुन्न, बुझ्नु भएन? राम्रो नराम्रो भन्ने हुन्न, कालो सेतो भन्ने हुन्न है, धनी गरिब भन्ने हुन्न, सबै समान, सबै बराबर, सबै बराबर हो। यसलाई समता भाव भन्छ मित्रहरू, समता भाव। यो सबै दया या सबै दया माया करुणाको कारणले झल्किने विषय हो। यो त्यत्तिकै हचुवामा यो झल्किने वाला हुँदैन। त्यसैले हामी नेपालीहरूले भगवान बुद्धको यो शिक्षालाई कमसेकम अपनाउन सकौँ। हामीले पाठ्यक्रममा अभ्यास गरेर हरेक स्टुडेन्टले यसको अभ्यास, यसको मर्म बुझ्न सकोस्। आहा, हामी सबै बुद्ध हुन सक्यो भने क्या आनन्द, आफ्नो र अरूको सबैको उपकार गर्न सक्षम हुनेछौँ। आज मैले यति निवेदन गरेँ, भिडियो लामो भयो होला। अर्को पटक अर्को एपिसोडमा यस्तै खालको ज्ञानवर्धक नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम।